विषय त केही पनि होइन, त्यही मरिमरेमा थियौँ।
उम्,
अनि त्यो फोनहरू इयरफोनहरू के केहरू माग्दै थियो मेरो। त्यस पछाडि मैले दिन्न भने उल्टै रिसाउने, रिसाएर अब झर्किने क्या, मसँग रिसायो।
उम्।
अनि त्यत्तिकै त्यत्तिकै डिस्कस पऱ्यो। धम्की पनि थियो र म अलि फाइट पनि पऱ्यौँ क्या।
ए तिनीहरू मराउमा।
फाइट पनि पऱ्यौँ। अनि त्यस पछाडि म त अब घर गएँ, आफू घर गयौँ। भरे त बेलुकी त अनि एक्कासी अब घाँटीमा पो उयो गरिदिइरहेको क्या, रेड दिइरहेको। अनि आत्तिएर उठ्दाखेरि भाइ गयो क्या। मिल्थ्यो, मसँग मिल्थ्यो होइन, अब अलि मिल्थ्यो, त्यो मेरो साथीकै दाइ हो होइन। अब त्यस्तो उयो पनि सोचेको पनि थिएन त्यस्तो गर्छ भनेर। अब एक्कासी आएर त्यसरी गर्यो। बेहोस हुँदा नि अब ब्लड गएको गएकै थियो, बेहोस चाहिँ भयो होइन। जस ब्लड रोक्ने क्रम उयो भएर त्यो ब्लड निक्लेको निक्लै थियो होइन। अब कसरी हुन्छ आफू त अब त्यतिखेर म उयो नै भइएको थिएन, केही गर्नै नसक्ने भएको थिएन। सबैले अब आमाहरूले यता उयो दाइहरूले यस्तोमा पक्रियो अनि अटोसटो बोलाएर लग्यो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ र हामी यति बेला झापाको बीएनसी हस्पिटलमा छौँ र गैराती मोरङको उर्लाबारी 9 कुलजडा बस्ने इन्द्रहाङ लिम्बूमाथि आफ्नै साथीले खुकुरी प्रहार गरेका छन् र खुकुरी प्रहारबाट उहाँको स्वास्थ्य अवस्था एकदमै नाजुक बनेको छ र हामी यति बेला उहाँसँग यो आइसियु वार्डमा उहाँको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिन गइरहेका छौँ र घटनाका बारेमा पनि के कसरी घटना घट्न पुग्यो र मुख्य कारण के थियो भनेर पनि उहाँसँग जानकारी लिन गइरहेका छौँ अबको क्रममा। तपाईँ बोल्न सक्नुहुन्छ?
बोल्नु सक्नु
तपाईँको नाम भन्नु त?
इन्द्रहाङ शेर्पा।
इन्द्रहाङ शेर्पा है। कसले घटाएको घटना तपाईँलाई थाहा छ नि?
त्यही अलिअलि त्यो डिस्कस परेको थियो एउटा साथीसँग। अनि खोइ राति अब अनुहार देखियो भन्दा नि अलि भागी गयो, त्यही जस्तो लागिरहेछ। त्यही नै हो, प्रकाश भन्ने होला।
को हो त त्यो भनेको चाहिँ?
त्यसमा डिस्कस परेको थियो अगाडि, अलिअलि झगडा परेको थियो।
के विषयमा भएको थियो?
के विषय त केही पनि होइन, त्यही मरिमरेमा थियौँ।
उम्,
अनि त्यो फोनहरू इयरफोनहरू के केहरू माग्दै थियो मेरो। त्यस पछाडि मैले दिन्न भने उल्टै रिसाउने, रिसाएर अब झर्किने क्या, मसँग रिसायो।
उम्।
अनि त्यत्तिकै त्यत्तिकै डिस्कस पऱ्यो। अनि भरे घरमा गएको थियो सुत्नु।
त्यो डिस्कस गर्दा डर धम्की पनि देखाएको थियो कि?
डर धम्की पनि थियो र म अलि फाइट पनि पऱ्यौँ क्या।
ए तिनीहरू मराउमा।
फाइट पनि पऱ्यौँ। अनि त्यस पछाडि म त अब घर गएँ, आफू घर गयौँ। भरे त बेलुकी त अनि एक्कासी अब घाँटीमा पो उयो गरिदिइरहेको क्या, रेड दिइरहेको। अनि आत्तिएर उठ्दाखेरि भाइ गयो क्या। भएर
कति बजेको थियो त्यति बेला थाहा छ?
त्यतिखेर कति हो, 1 बजेको कि कति बजेको थियो, अब टाइम साइम हेरेन त्यतिखेर।
तपाईँले रेट रेट थाहा पाउनुभयो है?
अनि जसमा उठेको अनि को रहेछ भनेर हेर्नु खोजेको, अब उठ्ने बित्तिकै अब ब्लडहरू निक्लेको निक्लेको गरेर क्या, यहाँबाट यो ठुलो नसै काटेको रहेछ यहाँदेखि यस्तो यहाँसम्म। अनि खेदाउनु खोजेको कहाँबाट सक्नु, आफ्नो ब्लडै ब्लड निक्लेर आफू आत्तिकै ठाउँको ठाउँ लडिगयो। अनि
केले काटेको थियो रेटेको?
खुकुरी केले होला क्या, हतियारले, ठुलो हतियार खुकुरी।
जस्तो नि उसले चाहिँ प्रहरीमा बयान दिँदाखेरि तपाईँहरू चारजनाले पहिले उसलाई त्यो हुन्छ नि कुटपिट गर्नुभयो अरे, त्यसैको बदला उसले लिएको भन अरे।
त्यस्तो हुँदै होइन क्या। त्यो र त्यसले चाहिँ के भन्नु, खेल्छेस् भनेर क्या, अब खेल्ने भयो क्या उसले मसँग। त्यस पछाडि ऊ र म पछाडि गएर पढ्दाखेरि चारजनाको कोही पनि थिएन त्यहाँनिर, त्यो र म मात्रै थियौँ। त्यसले हात हालेको मलाई होइन, हात हाल्दाखेरि मैले यसरी तर्किँदा त्यो लड्यो क्या। अब त्यसलाई त्यो लड्यो अनि मैले केही पनि गरेको थिइनँ, हेर्ने नचल भन्दै थिएँ। एक्कासी आएर मलाई त घाँटी न्याकेर तसाको तसै भित्तामा पारेको क्या। अनि त्यस पछाडि चाहिँ मैले हात छोडेको त्यसलाई। अनि हात छोडेर भरे नै साथीहरू आएछ, आएर अनि छुट्यायो।
त्यसलाई पनि हानिदिएन, मलाई पनि हानिदिएन। त्यस पछाडि मैले पनि त्यसलाई बोलाएको पनि हो क्या। त्यसपछि त्यसो त किन यस्तो गरेको भनेर भने पनि। अनि भरे नै बेलुकी अब छुट्यो। त्यो त मैले सोचेको पनि थिइनँ, एक्कासी अब अन्तिममा आएर त घाँटी पो काटिदिरहेको।
के निकै मिल्ने साथी हुनुहुन्थ्यो कि तपाईँहरू? कस्तो थियो सम्बन्ध?
मिल्थ्यो, त्यो मिल्थ्यो, मसँग मिल्थ्यो होइन। अब अलि मिल्थ्यो, त्यो मेरो साथीकै दाइ हो होइन। अब त्यस्तो उयो पनि सोचेको पनि थिइनँ त्यस्तो गर्छ भनेर। अब एक्कासी आएर त्यसरी गर्यो।
अहिले कस्तो महसुस गर्नुहुन्छ तपाईँको स्वास्थ्य?
स्वास्थ्य त अब हिजोभन्दा अलि ठिकै छ। अब उठ्नु
के सास फेर्न बोल्न अलिक गाह्रो हुन्छ कि?
अलि गाह्रै हुन्छ नि अब उठ्नु पनि सकिँदैन एक्लै।
कहाँ कहाँ चोट छ?
यस्तो यहाँनिर यो ठुलो नसादेखि लगेर यहाँदेखि यहाँसम्म, अनि यस्तो हुँदै पनि लागेको छ। खै दुईपल्ट काटेको भन्नुहुन्छ उता डक्टरहरूले, दुईपल्ट हानेको भन्नुहुन्छ।
दुईचोटि काटेको, दुई ठाउँ काटेको।
अब आफू त अलि निन्द्रामा पनि थियो, बेलुकी थाहा पनि भएन, त्यो उयो भएर त्यस्तै भएर छ।
के भन्नुभएको छ डाक्टर साहबले? नबोल्नु एक दुई दिन भन्ने कुरा गर्नुभएको?
धेरै धेरै पनि नबोल्नु भन्नुभएको छ, बोल्नु पनि खै धेरै सकिँदैन पनि खुला आवाजमा, सानो अब बोलिँदैछ अलि।
विवाद चाहिँ इयरफोन नदिएको मात्रै थियो त, अरू पनि होला नि त नि।
त्यो
त्यति सामान्य कुरामा कसरी यस्तो हत्या नै गर्ने तरिकाले?
इयरफोन माग्दै थियो क्या। अनि भरे त्यस पछाडि इयरफोन माग्दै थियो, मैले पनि नदिने भएँ। अब भरे त्यो म अब हात हातै उयो भयो। अब एक्कासी उसले हात हाल्नु थालेपछि त अब मलाई पनि त अब बचाउको लागि हो भने त आफूले लाउनु पऱ्यो नि त होइन। अब आफूले लाएँ। अनि त्यस पछाडि मैले लाउनु थाल्दाखेरि चाहिँ साथीहरूले भरे छुट्यायो क्या एकछिनमा। अनि त्यस पछाडि छुटिसकेपछि अनि भरे घर घरतिर गयौँ हामीहरू। भरे खोइ अब राति आइरहेको थियो रहेछ। अब कतिखेर किन गरेको त्यस्तो, एक्कासी आफूलाई त हानिदिइरहेको खुकुरीले।
पहिले कुनै त्यो खालको तपाईँहरूको मनमुटाव थिएन?
त्यस्तो केही थिएन।
तपाईँ बेहोस हुनुभयो कि घटना पश्चात तपाईँ होसमै हुनुहुन्छ अहिलेसम्म त्यतिको त्यति बेलादेखि?
बेहोस भन्दा नि अब ब्लड गएको गएकै थियो, बेहोस चाहिँ भयो होइन। जस ब्लड रोक्ने क्रम उयो भएर त्यो ब्लड निक्लेको निक्लै थियो होइन। अब कसरी हुन्छ आफू त अब त्यतिखेर म उयो नै भइएको थिएन, केही गर्नै नसक्ने भएको थिएन। सबैले अब आमाहरूले यता उयो दाइहरूले यस्तोमा पक्रियो अनि अटो सटो बोलाएर लग्यो अरनिकोमा हस्पिटल लग्यो। अनि त्यस पछाडि त्यहाँदेखि यता कता लिएर आयो। अनि भरे आँखा खोल्दा एकैचोटि आइसियुमा थिएँ।
यहाँ बिएनसीमा
यता त्यहाँ अरनिकोबाट यता बिर्तामोड लाने भन्दै थियो। अनि एम्बुलेन्समा लिएर आएको थियो। अनि एकैचोटि आँखा खोल्दा यहाँ थिएँ म।
तपाईँ चाहिँ एक्लै हुनुहुन्थ्यो त्यसो भए है? उनीहरू चाहिँ कतिजना थिए?
ऊ पनि एक्लै थियो, मैले एकजना देखेको थिएँ, एकजना मात्रै थियो, ऊ पनि एक्लै आएको। मैले सुतिरहेको थिएँ।
तपाईँ बरन्डा कोठामा सुत्नुहुन्थ्यो होइन? गर्मी भएको कारणले जे होस् ढोका थिएन, बरन्डामै बाहिर प्रहार गरिएको।
थिएन। बाहिर बाहिर सुतेँ म। अनि त्यही भएर त्यहाँनिर अब उसले सुत्ने ठाउँ पनि त्यो देखिरहेको, त्यही भएर आएर कतिखेर बेलुकी दाउ चौकीले आएर
जे होस् तपाईँले आफूलाई यो घटनालाई हेर्दा पनि मलाई चाहिँ मार्ने नियतले आएको थियो मान्छे जस्तै लाग्छ नि त होइन? मार्नैको लागि आएको थियो।
मार्नैको लागि आएको। अनि त्यो त अब एक्कासी अब भोलिपल्ट गएर उयो पनि त गर्नु सक्थ्यो नि उसले, ऊ कहीँको टाढेको पनि होइन, नभेट्ने पनि होइन होइन। अब
सामान्य कुराले यस्तो ठुलो मोड लियो है। भोलिपल्ट राम्रै अब समाज राखेर नै छलफल गरेको भए पनि हुन्थ्यो होइन त?
हुन्थ्यो। त्यस्तो साह्रो ठुलो उयो पनि भएको थिएन, इस्यु पनि भएको थिएन।
तपाईँले घटना
अब एक्कासी अब राति आएर एक्कासी अब मार्ने गरी नै हानेपछि त अनि
के गर्नुभयो घटना घटेको थाहा पाइसके पछाडि? जब तपाईँ निन्द्रामै हुनुहुन्थ्यो, उसले रेट्दै गरेको थाहा पाउनु बिउजिनु भयो, के गर्नुभयो त्यति बेला?
बिउजेपछि त ऊ भागिगयो नि।
कसले थाहा पायो त? तपाईँले बोलाउनु भयो कि?
म अनि उठेँ यसरी उठ्ने बित्तिकै होइन, जब उठेँ म त्यतिखेरदेखि ब्लड निक्लिन थालिगयो। अब पुरै निक्लिने क्या, अब यता छेक्दा नि हुँदैन, उता छेक्दा नि हुँदैन। आमा त्यहीँ हुनुहुन्थ्यो, अनि आमालाई बोलाएँ।
आमा भनेको आमा पनि सँगै बरन्डामै हुनुहुन्थ्यो कि?
म यतापट्टि थिएन, ऊ उतापट्टि हुनुहुन्थ्यो।
ए,
अनि दाइ अर्को कोठामा हुनुहुन्थ्यो।
आमालाई बोलाएँ, आमा पनि बिरामी बिरामी सन्चै हुनुहुन्थेन र उयो सुन्नु भएन कि के भयो। अनि दाइले सुन्नुभयो आत्तिएर उठेर के भयो के भयो भन्दाखेरि अब रगतै रगत भइरहेको म चाहिँ क्या, अब लडिरहेको उयो गर्नु नसक्ने। अनि त्यस पछाडि सबै घरको उठे, ऊ कहाँ भागिसकेको थियो क्या त्यतिखेर।
जस तपाईँको छिमेकी नै हो है उहाँ जसले घटना घटाउनु भयो,
अलिक छिमेकी नै भन्दा नि हुन्छ, मतलब अलिक मासतिर पल्लो गाउँ उनीहरूको भोटे पुल पर्छ नि, सिमेन्टेड
साथीको दाजु। हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नघट्नुपर्ने घटना घटेको छ, तपाईँको स्वास्थ्य शीघ्र लाभको कामना गर्दछौँ, छिटै स्वास्थ्य हुनुहोस् है। अपराधीलाई अब कारवाही होस्, तपाईँहरू बिच के मनमुटाव भएको थियो अब त्यो प्रहरी प्रशासनले छानबिन गर्ला। हुन्छ, हामीलाई कुराकानी गरिदिनु भयो, डाक्टरले धेरै पनि नबोल्नु भनेको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
त्यो त के भन्नु,
उसलाई पनि केही भन्ने कि वा जसले तपाईँलाई घटना घटायो केही भन्न चाहनुहुन्छ उसलाई?
उसलाई त के भन्नु अब मैले, अब त्यति सानो कुरामा उसले ज्यानै मार्नु खोज्छ त अब कारबाही त हुनैपर्छ नि, के भन्नु।
कारबाही हुनुपर्छ है। हुन्छ, धेरै धेरै धन्यवाद छ है त। छिटै जाति भएर बाहिर निक्लिनु होला है, हामी फेरि पछि कुरा गर्नेछौँ।
लेखक तथा साहित्यकार क्रान्ति सुब्बाको लामो समयको हङकङ बसाइको अनुभव, हङकङको यथार्थ चित्रण, हङकङ भित्रको नेपाली समाजको गहिरो अध्ययनपछिको दस्तावेज पुस्तक हङकङ भित्र। पुस्तक विमोचनको मिति 2076 साल असार 11 गते बुधबारका दिन प्रज्ञा प्रतिष्ठानको भवन कमलादी, काठमाडौँ।